साथीहरू, आज चाहिँ भने मेरो जन्मस्थानको यो लिम्चुङबुङ गाउँपालिकाको सेरोफेरोको भिडियोहरू मैले तपाईहरुसँग पनि पस्किन गइरहेको छु। यो चाहिँ हाम्रो लिम्चुङबुङ गाउँपालिकाको यो चाहिँ हाम्रो पालिका भवन हो। एकदमै दामी र धेरै सुन्दर बनाउनु भएको छ हाम्रो जनप्रतिनिधिहरूले, हाम्रो विशेष गरी मेयर साहब मेजर राईले, मेजर राईको पहलमा यस्तो डेन्जर राम्रो सुन्दर भवन बनाउनु भएछ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ इन्जोय गरिरहनु भएको छ हाम्रो पालिकाको केही व्यक्तित्वहरू। छतमाथि बसेर चाहिँ पुरा भिडियो कैद गरिरहेको छ। यहाँ जङ्गल चाहिँ जङ्गल छेउमा देखेको एउटा स्कुल हो, यो बारा पर्छ। त्यसै गरी यो मेरो बाल्यकाल व्यतीत भएको आम्बोटे गाउँ हो। यो तल पछाडिको घरमा बसेर चाहिँ म अध्ययन गर्थेँ। मेरो छ्यामाको घर हो, यो शिव छ्यामा, यो आम्बोटे स्कुल हो। त्यसै गरेर तलतिर यो उँधो देखेको चाहिँ बाला पर्छ। सो यो बालाको दृश्यहरू निकै गाउँ उजाडिलो देखिन्छ, किनभने यो समय भनेको चैत वैशाखको समयमा यो ड्रोन सट गरिएको रहेछ। त्यो भएको कारणले पनि अलिकति रात लाग्दो लाग्दो देखिएको छ। अझ बेटर चाहिँ कस्तो भने हरियाली मौसममा भए अति नै सुन्दर हुन्थ्यो। बाई the way यो फेरि पनि दामी नै छ। यो चाहिँ ठ्याक्कै कुन नजिकको जङ्गल भनेर गेस गर्नुहोला। यो जङ्गल चाहिँ तपाईँको ठ्याक्कै यो जङ्गल, यो घरहरू, यो पनि फेरि आम्बोटेकै हो। यो चाहिँ मौसम अलिकति छ। यो चाहिँ फाइनली यो ताम्लिसाको गैरीगाउँको दृश्य हो। यो जति पनि देखेको यो चाहिँ सुन्तला बगान हो। यो ठुलो घर देखेको यो सभापतिको घर भन्थ्यो। ऊ जमानामै सभापति हुनुहुन्थेन, आजभन्दा 20 वर्ष अगाडि यही एरियामा हामी स्कुल पढ्दाखेरि सन्तलासँग निकै हाम्रो ठुलो सम्बन्ध, ठुलो नाता जस्तो हुन्छ नि, इन्जोय गरेका थियौँ। यो टोटली यो पारी देखिएको चाहिँ बलाम्त गाउँ हो। बलाम्त गाउँ होइन, गाउँ पनि छ के अरे, यो ताम्लिसाको एरिया नै हो, यो गैरी गाउँ एरिया नै पर्छ। गैरी गाउँ के गाउँ पनि भन्छ, अलिक उतापट्टि पर्छ। यो गैरी गाउँभन्दा उतापट्टिको पर्छ। ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, किनभने 2 दशक नै बितिसक्यो यो ठाउँतिरबाट म पलायन भएको। सो अलिक कन्फ्युज भइयो। गाउँ छरेको जस्तो छ यतातिर। गाउँ के बेलामा छरिन्छ भने बाई बाई केही छैन। यो चाहिँ हाम्रो कता पर्यो, फेरि गैरी गाउँ नै आयो। धेरै राम्रो छ, धेरै राम्रो छ। किनभनेदेखि हामी त्यही ठाउँमा, त्यही गाउँमा, यस्तै ठाउँमा हुर्केको सो मन सुन्छ नि। त्यो भएको कारणले सामाजिक सञ्जालमा यो भिडियोहरू चाहिँ हाल्नु भएको छ आदरणीय साथीहरूले। सो मैले पनि मेरो च्यानलमा हालौँ भनेर कोसिस गरेको। यो ड्रोन सट हो, ड्रोन सट हो। त्यो भएको कारणले मैले यसलाई चाहिँ अलिकति एडिट गर्दाखेरि पुरै ड्रोनको भ्यू चाहिँ आएन होइन, तर पनि जति मिल्नेसम्म मैले मिलाएर हालेको छु। इन्जोय गर्नुहोला साथीहरू, हाम्रो गाउँठाउँ यस्तै छ। यो चाहिँ तपाईँको ठ्याक्कै माटुवा हो कि लिम्मातिरको भ्यू हो। यो फेरि आयो माथि ताम्लिसा नै पर्यो। मैले पढेको स्कुल यही हो। यो ठुलो झुरुप्प भएको घर, सानो ढलान छ, झुरुप्प भएको घरहरू, त्योभन्दा माथितिरको गाउँहरू यो। धेरै सम्बन्ध यो ठाउँमा हाम्रो सम्बन्ध निकै यो बडाडा हो, गाढा सम्बन्ध छ बडाडा। यो चाहिँ यो बडाडाभन्दा मुनि पर्ने के पर्छ? बडाडाभन्दा मुनि बोब्रे कि के भन्छ के अरे। यो फेरि आयो माथि ताम्लिसातिर गयो। ताम्लिसातिर यो जिमी गाउँ भन्छ के अरे यता होइन। अलिक सुक्खा सुक्खा टाइप छ यो चैत वैशाखको मौसमतिर यता निकै सुक्खा हुन्छ, सुक्खा भन्दा पनि निकै नै सुक्खा हुन्छ। यो चाहिँ फाइनली टोटली जिमी गाउँ यो हेर्न सक्नुहुन्छ। बवाल छ ठाउँ। यो ठाउँतिर उफ्री उफ्री हुर्किएको हो। सो सम्बन्ध निकै गाढा छ यो ठाउँमा, यो ठाउँसम्म सम्बन्ध। यता चाहिँ भई आइयो फेरि पिया खोला। कस्तो डाँडो छ भनेदेखि स्याटक्क परेको डाँडा छ। हेर्नुहोस् पिया खोला एरियाको भ्यूहरू यिनीहरू भनेको। यता पनि पिया खोला नै जस्तो छ। पिया खोला एरिया नै हो यो। यहाँहरूको को कसको घर कता कता छ कमेन्ट गर्नुहोला, को कसको घर देखिएको छ। म चाहिँ ठ्याक्कै चिनिनँ होइन, किनभनेदेखि प्रेजेन्ट छुइनँ यो ठाउँमा म। यो बलमता, लाको, लिम्मा होइन, यतातिरको भ्यूहरू हो, निकै टाढोको भ्यू। हुँदै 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 जङ्गल हुँदै आउँदैछ हामी फेरि छतिउने इलाका। यिनी भनेको छतिउने इलाकाहरूको भ्यू हो। ड्रोन यसरी घुमाइएको अवस्था हो। यो फाइनली छतिउने इलाका नै हो। जस्तो जस्तो छ मेरो ठाउँमै, कस्तो भइरहेछ मेरो ठाउँमै गेस गर्नु है साथीहरू। ठ्याक्कै छतिउने इलाका नै जस्तो लागिरहेछ, छतिउने नै हो, छतिउनेतिरै हो। यो कोशी छेउ हो, कोशीमा झर्ने बाटो हो। अहिले गाउँमा जताततै बाटै बाटो बनाएको छ। ठ्याक्कै कोशी छेउमै पुग्यो हामी। यतिखेर चाहिँ यो ठाउँको नाम चाहिँ थाहा भएन, जे भए पनि हाम्रै छतिउने पुछार नै हो। यतातिर स्वास्थ्य चौकी पनि छ यो कोशीको छेउमा बगानमा बनाइएको छ। ठ्याक्कै यो छेउ चाहिँ के भन्छ भन्ने कुरा चाहिँ अनुमान भन्न सकिएन। सो यस्तो छ हाम्रो गाउँठाउँहरू। अब चाहिँ मैले ठ्याक्कै कहाँ आइपुग्यो, फेरि छतिउने नै आइपुग्यो है, छतिउने नै आइपुग्यो। यहाँतिर पुरै जस्ताको हट्टाले घर छाइएको छ।
ऊ जमानामा मेरो पालामा जस्ता भन्ने कहीँ पनि थिएन, खालि स्कुलमा मात्रै थियो। सो अहिले चाहिँ पुरै जस्ता पाताको व्यवस्थापन गरिएको छ। गाउँठाउँतिर पनि धेरै विकास भइसकेको छ। यतापट्टि दाप्सा पर्छ। यो दाप्सातिर पनि भिडियो बनाउनु पर्ने थियो। हाम्रो भिडियो बनाउने हाम्रो साथीहरूले थोरै मिस्टेक गरेछ, दाप्सालाई छुटाउनु भयो। लगभग टेकनपुर पनि छुट्यो, अनि लगेर माथि डडगाउँ पनि छुट्यो। अनि हाम्रो तम्निसा त आखिर हाम्रो बाँसोटे त छुट्ने नै भइगयो, तर पनि तम्निसाको केही भागहरू छुटाउनु भएछ। त्यो भागहरू पनि ल्याइदिनु हुन विनम्र अनुरोध गर्दै बिदा माग्न चाहन्छु।